गुरु माता पिता गुरु बन्धु सखा।
सम्पूर्ण भक्तहरूमा राधे राधे। पिता पाँच प्रकारका हुन्छन्। जन्म दिने, पालन पोषण गर्ने, विद्या प्रदान गर्ने, भयमुक्त गर्ने र साथसाथमा अन्न प्रदान गर्ने। यी पाँच प्रकारका पिताहरू हुन्छन् भनेर चाणक्यजीले आफ्नो नीतिशास्त्रमा बताउनु भएको छ। त गुरु पनि पिता समान नै हो, त्यसैले गुरुजीलाई बाबा पनि भन्ने चलन छ। गुरु पुर्णिमा आउँदैछ। गुरु पूर्णिमाको दिन के गर्ने के नगर्ने सम्पूर्ण जानकारीहरू यो भिडियोमा मैले यहाँहरूलाई लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। प्रथमतः नमन छ, राधे राधे। म ईश्वरकृष्ण। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियो बहुत काम लाग्नेछ, जान्नै पर्ने भिडियो छ। पाँच प्रकारका पिताहरू के को को हुन् त प्रमाणसहित बताउनेछु, श्लोकसहित बताउनेछु। साथसाथमा व्यास जयन्ती गुरु पूर्णिमाको दिन के गर्ने के नगर्ने, आफ्ना गुरुहरूलाई कसरी सम्मान गर्ने, गुरु को हुन् त, गुरु बिना जीवन सुरु नै हुँदैन, ती गुरुलाई कसरी सम्मान गर्ने, यावत धेरै प्रश्न, सयौं प्रश्नको उत्तर एउटै भिडियोमा म लिएर आएको छु। सज्जन, यदि यहाँहरूले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यहाँहरूका एक एक कमेन्ट पनि हाम्रो लागि आशीर्वाद स्वरूप छ। लाइक गर्ने, सब्सक्राइब गर्ने र भिडियोलाई धेरैभन्दा धेरै मान्छेको बिचमा पुर्याउन मद्दत गर्नुहोला सेयर गरेर। एक शब्द पढाउने पनि गुरु हुन्, बाटो देखाउने पनि गुरु हुन्, मार्गदर्शन गर्ने पनि गुरु हुन्। यसपटक व्यास जयन्ती गुरु पुर्णिमा परेको छ वैशाखको 26 गते, तदनुसार जुलाईको 10 तारिक। यहाँहरू सबै जति पनि प्रियजन हुनुहुन्छ आफ्ना गुरुहरूको दरमा गएर आफ्ना गुरुहरूको समीपमा पुगेर खुब आशीर्वाद ग्रहण गर्नुहोला, किनभने गुरु कृपा बिना जीवन सहज हुँदैन, गुरु कृपा बिना जीवन सरल बन्दैन, गुरु बिना जीवन सुरु नै हुँदैन। त आज यो विषयमा हामी बडा सुन्दर तरिकाले चर्चा गर्दैछौँ। प्रिय भक्तहरू, जनिता चोपनेता च यस्य विद्यां प्रयच्छति अन्नदाता भयत्राता पञ्चैते पितरः स्मृताः। यी पाँच प्रकारका पिताहरू छन् जसमा गुरुलाई आफ्नो जन्मदाता पिताभन्दा पनि माथि श्रेष्ठ मानिएको छ। त्यसैले जसको बुबा आमा हुनुहुन्न उहाँहरूले गुरुलाई ढुक्कको साथमा, निर्धक्कको साथमा, एकदम हक र अधिकारको साथमा पिता मान्दा हुन्छ, बुबा समान स्नेह गर्दा हुन्छ, अधिकार जताउँदा हुन्छ। शास्त्रले यही भन्छ, गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् ब्रह्मस्वरूप हुनुहुन्छ। गुरु मोक्ष प्रदान गर्नेवाला, मार्ग देखाउनेवाला हुनुहुन्छ। के गर्ने के नगर्ने, कहाँ जाने कहाँ नजाने, के खाने के नखाने, यी सारा प्रश्नको उत्तर गुरुबाट प्राप्त हुन्छ। प्रिय सज्जन, शास्त्रले के भन्छ भने गुरु बनाउनुभन्दा पहिल्यै 1000 पटक सोच्नु, तर गुरु बनाइसकेपछि त्यो अपरिवर्तनीय छ। कुनै पनि एक परम्परामा आबद्ध भएपछि परम्परा परित्यक्त गर्नु भनेको घोर नरकमा पुग्नु हो। यो कुरा पनि म यहाँहरूलाई अर्को भिडियोमा सप्रमाण बताउनेछु। यहाँहरू रामानन्द परम्परामा जानुभएको छ अथवा गौडीय परम्परामा जानुभएको छ, निम्बार्क परम्परामा आउनुभएको छ, श्री वैष्णव परम्परामा हुनुहुन्छ, जुनै कुनै परम्परामा वैष्णव परम्परामा हुनुहुन्छ भने त्यो छोडेर अर्को परम्परामा जानु भनेको त्योभन्दा ठुलो अपराध संसारमा ब्रह्माण्डमा कुनै छँदै छैन। सबै वैष्णव पद्धतिहरू मोक्षका मार्गहरू हुन्। एउटा मार्ग समातिसकेपछि त्यसलाई परित्याग गर्न मिल्दैन। शास्त्रमा थुप्रै यस्ता प्रमाणहरू छन्। कदाचित त्यसो गरियो भने ठुलो पाप लाग्छ, अपराध लाग्छ। यो कुरा कहिले पनि नभुल्नु होला। र गुरु बनाउनुभन्दा पहिल्यै धेरै परीक्षण गर्न सकिन्छ, धेरै ठोकपिट गर्न सकिन्छ, बुझ्न सकिन्छ, तर गुरु बनाइसकेपछि यहाँसम्म बताइएको छ, कामीनाम कृष्ण रूपम हि गुरुम मन्येत मानव।
यदि गुरु काम वासनामा लिप्त छन् भने पनि मेरो गुरु यस्तै हुनुहुन्छ, कृष्ण स्वरूप हुनुहुन्छ भनेर गुरुको सम्मान नै गर्नुपर्छ। यदि लोभी हुनुहुन्छ, भागवतको प्रमाण हो, भागवतको श्लोक। यदि गुरु लोभी हुनुहुन्छ भने, एकदम लोभी कृपण हुनुहुन्छ भने पनि मेरो गुरु त वामन स्वरूप हुनुहुन्छ। जसरी वामनले बलिको सर्वस्व हरण गर्नुभएको थियो, मेरो गुरुजी त वामन स्वरूप हुनुहुन्छ, अलिक कृपण हुनुहुन्छ भनेर सम्मान नै गर्ने हो, अपमान गर्न मिल्दैन। गुरु परित्याग गर्न मिल्दैन, गुरुलाई परिवर्तन गर्न मिल्दैन। गुरु भनेको दीक्षा गुरु भनेको जीवनमा एउटा मात्र हुने गर्दछ। प्रिय सज्जन, पितुर्दश गुणा माता मातुर्दश गुणा गुरुः गुरुर्दश गुणा आचार्याः मातृभूमिश्च शतगुणा। आहा, यस्तो मिठो श्लोक आयो। पितो दश गुणा माता, बुबालाई भन्दा 10 गुणा बढी सम्मान आमालाई प्रदान गर्नु, 10 गुणा बढी स्नेह सम्मान स्थान पिताको भन्दा आमाको हुन्छ। यो कुरा सबैतिर सेयर गर्नुहोस् है, नभुलिकन सेयर गर्नुहोस्। बाको भन्दा 10 गुणा अधिक अधिकार आमाको हुने गर्दछ, यो शास्त्रकै वचन हो। तर मातुर दश गुणा गुरु, आमा भन्दा पनि 10 गुणा अधिक चाहिँ गुरुप्रति सम्मान हुनुपर्छ, गुरुप्रति निष्ठा हुनुपर्दछ। गुरुभन्दा पनि 10 गुणा बढी सम्मान, निष्ठा, प्रेम, श्रद्धा, समर्पणता आफ्नो आचार्यप्रति हुनुपर्छ, आफ्नो परम्परामा दीक्षा दिनुहुने गुरुप्रति हुनुपर्छ। र गुरुभन्दा आचार्यभन्दा पनि आचार्य सद्गुण, सद्गुणः मातृभूमिश्च, आचार्य भन्दा पनि 100 गुणा अधिक सम्मान निष्ठा चाहिँ आफ्नो माटोलाई, जन्मभूमिलाई, आफ्नो देशलाई गर्नुपर्दछ। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। भगवान श्रीरामले लक्ष्मणलाई भनेको श्लोक हो। लङ्का सुनै सुनको नगरी छ, सारा सुन्दरताले भरिपूर्ण छ, भौतिकताले पुरै प्रचुर भरिएको छ, तर पनि आफ्नो जन्मभूमि भनेको स्वर्गभन्दा पनि प्रिय हुन्छ। हे लखन, जननी जन्मभूमिश्च, आफ्नो जन्मदिने आमा र जन्मिएको भूमि भनेको प्राणभन्दा प्यारो हुन्छ, स्वर्गभन्दा पनि प्यारो हुन्छ। त आफ्नो आचार्यभन्दा पनि 100 गुणा अधिक निष्ठा माटोप्रति, देशप्रति, जन्मभूमिप्रति हुनुपर्दछ। त गुरु पूर्णिमाको पावन अवसरमा छौँ। आचार्यप्रति, गुरुप्रति श्रद्धावनत भएर प्रणत अनुगत हुँदै श्रद्धा समर्पण गर्ने दिन हो यो। यो दिन के गर्ने? गुरु पूर्णिमाको दिन, व्यास जयन्तीको दिन के गर्ने, यो विषयमा म चर्चा गर्न गइरहेको छु। प्रारम्भमा हामीले गुरु पूर्णिमाको महिमा र महत्त्वको विषयमा चर्चा गर्यौँ। अब भने शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम, जबसम्म पार्थ अर्जुनले भगवान कृष्णसँग शिष्यत्व ग्रहण गर्नु भएन तबसम्म उहाँलाई भगवत तत्त्वको बोध भएन। शिष्यत्व ग्रहण नगरेसम्म भगवत तत्त्व बोध हुँदैन, यो पनि आवश्यक छ। जबसम्म शिष्यत्व ग्रहण गरिँदैन तबसम्म ज्ञान प्राप्त हुँदैन। श्रद्धावान लभते ज्ञानम, श्रद्धापूर्वक नै ज्ञान प्राप्त हुने गर्दछ। श्रद्धावान व्यक्तिहरूलाई नै परम ज्ञानको प्राप्ति हुने गर्दछ। त गुरु पूर्णिमाको दिन आफ्ना गुरुहरूको शरणमा जाने, मिष्ठान्न भोज्यान्न पकवानहरू लिएर जाने, फलफुल लिएर जाने, आफ्नो गुरुलाई के मनपर्छ त्यो समर्पण गर्ने, श्रद्धापूर्वक पूजा गर्ने, आरती गर्ने, पत्रम पुष्पम समर्पण गर्ने र गुरुप्रति समर्पित हुँदै भगवानको भक्ति बढोस्, भगवानमा निष्ठा बढोस्, श्रद्धा बढोस् भन्दै गुरुसँग आशीर्वाद लिने दिन हो व्यास जयन्ती। त्यसैले नजिक गुरुहरू हुनुहुन्छ भने जाने, यदि हुनुहुन्न भने आफ्नो घरमा पनि धूपबत्ती नैवेद्यहरू आफ्ना गुरुको प्रतिमा राखिएको छ, पक्कै पनि दीक्षा लिएका गुरुहरूको चित्रपट त घरमा पक्कै छ होला, उहाँलाई नै सेवा गर्ने, पूजा गर्ने, पत्रम पुष्पम समर्पण गर्ने र सकिन्छ फोन गर्ने, फोनमा कुरा गर्ने, नभए भने निष्ठापूर्वक गुरुको पूजा भन्दा पनि गुरुका वचनलाई जीवनमा चरितार्थ गर्नु नै सबभन्दा ठुलो गुरु दक्षिणा हो जस्तो लाग्छ मलाई। गुरुका वचनलाई मान्नु, गुरुको चरण सेवा सदैव कहाँ प्राप्त हुन्छ र? त्यसैले गुरुको वचन सेवालाई जीवनमा चरितार्थ गर्नु यो नै जीवनको सबभन्दा महत्त्वपूर्ण र मङ्गलमय क्षण हुने गर्दछ। हामीले पनि यसपटक गुरु पूर्णिमाको विशेष कार्यक्रम पेप्सीकोला आश्रममा दीप टेलिभिजनको कार्यालयमा रहेको छ। यहाँहरू आउनुहोला। हामीसँग नाम मन्त्र लिनुभएका भक्तहरूले दीक्षा मन्त्र लिने इच्छा हो, कण्ठी माला तुलसी माला लगाउने इच्छा हो भने गुरु पूर्णिमाको दिन आउनुहोला। जसले 16 माला जप गर्ने गर्नुभएको छ, 6 महिनाभन्दा अधिक जपको बेला भइसक्यो, गरिसक्नुभयो, उहाँहरूलाई मात्र दीक्षा मन्त्र प्रदान गरिन्छ। नाम मन्त्र 16 माला, त्यो पनि 6 महिनाभन्दा अधिक गर्नुभएको छ भने मात्रै तुलसी कण्ठी यहाँहरूलाई प्राप्त हुन्छ अथवा दीक्षा मन्त्र प्राप्त हुन्छ। होइन भने नाम मन्त्र पनि यहाँहरूले कानमा सुन्न सक्नुहुन्छ। जस्तो कि लाखौँ भक्तहरूलाई मैले नाम मन्त्र दिएको छु, कतिपयले कानमा सुन्नुभएको छैन। यहाँहरूले पनि विधिवत रूपमा कानमा नाम मन्त्र श्रवण गर्नको लागि गुरु पूर्णिमाको दिन बिहान 7 बजेबाट 11 बजेसम्मको समय भनेको दीक्षा मन्त्र नाम मन्त्रको समय हो। 11 बजेबाट सत्सङ्ग प्रारम्भ हुन्छ। प्रसादी ग्रहण पनि यहाँहरू घरबाट नखाइकन आउनुहोला, किनभने मन्त्र सुन्न आउँदै गर्दा, गुरु पूजन गर्न आउँदै गर्दा भोजन गरेर आउनु हुँदैन। त्यसैले पनि सम्पूर्ण भक्तहरूलाई प्रसादिक व्यवस्था पनि आश्रममै रहेको छ। 26 गते म यहाँ पेप्सीकोला आश्रममा रहन्छु भने 27 गते देवघाट आश्रममा म रहनेछु। यहाँहरू पोखराबाट बुटवलसम्मका भक्तहरू, हेटौँडासम्मका भक्तहरू यदि हामीसँग भेट्न चाहनुहुन्छ, गुरु पूर्णिमाको अवसरमा भेट्न पाइएन नि भन्ने छ भने यहाँहरू देवघाट धाममा बिहानको समयमा मात्र 11 बजेसम्म 27 गते, 26 गते साँझ म पुग्छु। यहाँहरू 26 गते बस्ने गरी देवघाट आउँदा सबभन्दा बेटर, राम्रो है। 26 गते गुरु पूर्णिमाकै दिन साँझ भेट हुने भयो देवघाटमा। 27 गते बिहान चाहिँ म देवघाटमा करिब 11 बजेसम्म रहनेछु। त्यसपछि म फेरि अन्य कार्यक्रममा हिँड्नुपर्ने भएको हुनाले 26 गते साँझ अथवा 27 गते बिहान यहाँहरूसँग देवघाट धाममा भेट हुनेछ। पेप्सीकोला आश्रममा भनेको दिउँसोको 3 बजेसम्म मात्रै म रहनेछु। 3 बजे म यहाँबाट देवघाटको लागि निस्कनेछु। सबैको जय जय होस्, कल्याण होस्, शुभ रहोस्, भगवत कृपा मिलिरहोस्, भगवानको कृपा आशीर्वाद सदैव यहाँहरूमा बर्सिरहोस्। गुरु पूर्णिमाको व्यास जयन्तीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै अन्तिममा पुनः भन्छु, सेयर गर्नुहोला। हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने ईश्वरकृष्ण महाराज र दीप टेलिभिजन नामको युट्युबलाई आज नै सब्सक्राइब गरिहाल्नुहोला। सबैको जय होस्, मङ्गल होस्। जय श्री राधेश्याम।